वीरशम्शेर जन्मनु अगाडि नै ठूलो बुवा जंगबहादुर बेलायत पुगेका थिए। सानैदेखि ठूलो बुवाको बेलायत यात्राको कथा सुनेका थिए। त्यसैले बेलायत जाने सपना देख्न थालेका पनि थिए। नेपालको प्रधानमन्त्री तथा श्री तीनको रूपमा सत्तामा रहेका ठूलो बुवा रणदीप सिंह कुँवर तथा जंगबहादुरका सन्तानहरूको हत्या गरी धीर शमशेरका छोराहरूले एक छत्र रूपमा राणा शासनको बागडोर सम्हाल्न पुगेका थिए। 42 साल पर्वको नामले बदनाम यस षड्यन्त्रमा जंगबहादुरका छोरा नातिहरू या त मारिए या लखेटिए। यसरी आफ्नै ठुलोबुवा तथा अन्य दाजुभाइको हत्या गरी श्री तीन बनेका वीर शमशेरलाई भारतमा रहेको अंग्रेज सरकारले मान्यता दिन आनाकानी गरेपछि वीर शमशेरले अंग्रेजका विभिन्न शर्त मान्न तयार भएका थिए। भारतीय सेनामा रहेका गोर्खालीहरूको संख्या बढाउन समेत मन्जुरी दिएका थिए। भारतमा रहेका अंग्रेज भाइसराय लर्ड डफरिनले रणदीपको हत्या गरेर सत्तामा आउनेलाई मान्यता दिन खोजेन। यता रेसिडेन्टका रूपमा रहेका गोल्डस्टोन पनि नेपाललाई स्वतन्त्र राष्ट्रको रूपमा स्वीकार गर्न नचाहने तथा भारतमा गाभ्ने षड्यन्त्रमा लागेका थिए। उनले पनि सहयोग गरेनन्। तसर्थ यसका लागि अंग्रेज सरकारका प्रतिनिधिहरूले विभिन्न माग श्री तीन वीर सामु राख्न थाले। बेलायती सेनामा गोर्खालीहरूको भर्ती केन्द्र नेपालमा नै राख्ने चाहना एक प्रमुख थियो भने अन्यमा बेलायतीहरूलाई सहज प्रवेश तथा व्यापार गर्न छुट समेत मागेका थिए। यसरी सरकारलाई मान्यता पाएको वीरशम्शेरको सम्बन्ध लर्ड डफरिनसँग खासै राम्रो रहेन। तर त्यसपछिका भाइसरायहरू लर्ड ल्यान्सडाउन तथा लर्ड एल्गिनको समयमा भने बिस्तारै सुधार हुन थालेको थियो। सन् 1892 को मार्चमा भारतमा रहेका बेलायती सेनाका सेना प्रमुख लर्ड रबर्ट्सको नेपाल भ्रमणले बेलायत सरकारको चाहना अझ बढी पूरा भयो। वीरशम्शेरको निमन्त्रणामा आइपुगेका लर्ड रबर्ट्सको निकै कठिनताका साथ अप्ठ्यारो बाटो हुँदै घोडामा चढेर काठमाडौँ पुगेका थिए। काठमाडौँमा उनका लागि 18,000 सैनिकहरूबाट मार्च पास तथा सलामी दिइएको थियो। त्यसबेला नेपाली सेनाका प्रमुख देव शमशेर थिए। नेपालमा भएको स्वागतबाट प्रभावित भएका लर्ड रबर्ट्सले नेपाली सेनामा बेलायती सैनिक अफिसरबाट तालिम दिने व्यवस्था समेत गरेका थिए। यसको एक वर्ष नबित्दै श्री तीन वीरशम्शेर इस्वी सम्वत 1893 फेब्रुअरीमा कलकत्ता भ्रमणका लागि निस्किए। नयाँ भाइसराय लर्ड ल्यान्सडाउनको पाहुना भई केही समय भ्रमणमा रहे। यस भ्रमणमा वीरशम्शेरले बेलायतसँग 8000 मार्टिनी हेनरी राइफलको अर्डर पनि दिएका थिए भने मनग्गे गोला बारुदको पनि अर्डर दिएका थिए। यसरी कलकत्ता भ्रमणबाट निकै प्रफुल्लित भएर फर्केका वीरशम्शेरले बेलायत घुम्ने सपना देख्न थालेका थिए। ठुलोबुवा जंगबहादुरको बेलायत भ्रमणको कथा राणा परिवारमा निकै चर्चा हुने गर्दथ्यो। त्यसैले वीरशम्शेरलाई पनि बेलायत जाने रहर जाग्नु स्वाभाविकै थियो। सन् 1895 को अन्ततिर काठमाडौँमा रहेको रेसिडेन्ट मार्फत अनुरोध पत्र पठाए। तत्कालीन भाइसराय लर्ड एल्गिनले सहयोग गर्ने आश्वासन दिएको हुँदा पनि श्री तीन वीर ढुक्क थिए बेलायत घुम्न पाउनेमा। यता भाइसराय भित्रभित्र चिन्तित थिए, कतै बेलायतबाट अस्वीकृत भयो भने नेपालसँगको सम्बन्ध बिग्रन सक्ने आकलन गर्दै भ्रमण सकभर गराउने प्रयत्नमा लागेका थिए। वीरशम्शेरको बेलायत भ्रमणको चाहनाको साथ अर्को ध्येय पनि थियो। नेपाल एक स्वतन्त्र राष्ट्रको राजा पृथ्वी वीर विक्रमको राजदूतको रूपमा बेलायत भ्रमण गर्ने वीरशम्शेरको चाहना थियो। तर त्यसबेला बेलायत नेपाललाई पूर्ण रूपमा स्वतन्त्र राष्ट्रको रूपमा मान्यता नदिने पक्षमा थियो। यो थाहा पाएका वीरशम्शेरले बेलायत भ्रमण त्याग्न सक्ने तर स्वतन्त्र राज्यको अधिकार त्याग्न नसक्ने जानकारी पठाएका थिए। भाइसरायको प्रयास बावजुद वीरशम्शेरको चाहना बमोजिम नै यात्राको तयारी भयो। उनलाई पनि बेलायतमा जंगबहादुर सरह नै सम्मान दिने तथा 19 तोपको सलामी दिने समेत तय भयो। साथै उनको साथ जाने सम्पूर्ण सहयोगीहरूको खर्च समेत बेलायती दरबारले वहन गर्न तयार रहेको समेत जानकारी दिइसकिएको थियो। तर यात्रा हुनु करिब 1.5 महिना अगाडि वीरशम्शेरले काठमाडौँमा रहेका बेलायती रेसिडेन्ट कर्नल बिलीलाई विक्रम सम्वत 1952 फागुन 1 गते पत्र लेखेर हाललाई बेलायत यात्रा रद्द गरिदिन अनुरोध गरे। यो पत्रमा तिब्बतसँग सीमा विवादका केही कुरा उठेका कारण समाधान नभएसम्मका लागि बेलायत यात्रा रद्द गरिदिन अनुरोध गरिएको थियो। यदि बेलायत यात्रा रद्द नभएको भए विक्रम सम्वत 1952को चैत 13 गते रामनवमीको भोलिपल्ट श्री 3 वीर बम्बईबाट यात्रा आरम्भ गरी 1953 जेठ 11 गते लन्डन पुग्ने योजना बनाइएको थियो। श्री 3 वीरका साथ भाइ, छोरा, अन्य अधिकारी तथा सहयोगी कामदारहरूसहित बढीमा 40 जनाको समूह हुने जानकारी सहितको 1952 मङ्सिर 21 गते लेखिएको पत्र पनि साथमा राखिएको थियो। तर पछि 1953 असार 18 गते भारतका लागि बेलायती सरकारको सेक्रेटरीका रूपमा रहेका लर्ड जर्ज ह्यामिल्टनलाई लेखिएको पत्रमा तिब्बतसँगको नेपालको सम्बन्ध सामान्य भइसकेको हुँदा यदि श्री 3 महाराजको चाहना भएमा पुनः बेलायत भ्रमणको तयारी गर्न सकिन्थ्यो भन्ने लेखिएको छ। सोही पत्रमा लेखिएको थियो, वीरशम्शेरले बताएका थिए कि उनले नेपाल तिब्बत सीमाना आयोगमा संलग्न एक तिब्बती अधिकारीबाट अपमानजनक पत्र प्राप्त गरेका थिए। तसर्थ पनि तत्कालका लागि बेलायत भ्रमण रद्द गर्न चाहेका थिए। साथै सो पत्रमा लेखिएको थियो, यदि श्री 3 वीरशम्शेरको भ्रमण सम्बन्धी प्रस्ताव पुनः अघि बढाइयो भने यो उच्च राजनीतिक महत्त्वको विषय हुनेछ र हामीले उहाँलाई महारानीको तर्फबाट तत्काल एक मैत्रीपूर्ण निमन्त्रणा पठाउनु पर्दछ। यसरी श्री 3 वीरशम्शेरको बेलायत भ्रमणको सपना तुहिएपछि वीरशम्शेरले पुनः प्रयास गरेनन्। अन्तत सन् 1901 को अप्रिलमा भारतका लागि नयाँ नियुक्त भाइसराय लर्ड कर्जनलाई शिकार खेल्न नेपाल आउनको लागि निम्तो पठाए। पत्रमा उनले जानकारी दिए, स्वास्थ्यको कारण आफू शिकारमा उपस्थित हुन नसके पनि व्यवस्था सबै मिलाइनेछ, तर शिकारका लागि लर्ड कर्जन नेपाल आउनु एक महिना अगाडि नै सन् 1901 मार्च 3 तदनुसार विक्रम सम्वत 1957 फागुन 23 गते मङ्गलबार फागु पूर्णिमाको दिन केवल 48 वर्ष 2 महिनाको उमेरमा वीरशम्शेरको देवासान भयो। यदि वीरशम्शेरको यात्रा निर्धारित मितिमा भएको भए यस प्रकारको हुने थियो। विक्रम सम्वत 1952 चैत 13 गते मङ्गलबारका दिन बम्बईबाट प्रस्थान, चैत्र 24 गते एथेन्स पुग्दथे। यसैगरी 1953 को वैशाख 5 गते बुखारेस्ट पुग्दथे। बुखारेस्टबाट विभिन्न ठाउँ भ्रमण गर्दै वैशाख 13 गते भियाना पुग्ने योजना थियो। भियानामा करिब 11 दिनको बसाइपछि वैशाख 24 गते म्युनिख पुग्ने योजना थियो। म्युनिखबाट बर्लिन, ब्रसेल्स हुँदै जेठ 11 गते लन्डन पुग्ने तयारी थियो। लन्डनमा 52 दिनको भ्रमण तथा भेटघाटको कार्यक्रम समाप्त गरी असार 31 गते पेरिस पुग्ने योजना थियो। पेरिसमा भने लामो समय बस्ने योजना थियो। त्यहाँ करिब 46 दिन बिताएर फर्कँदा इटलीको विभिन्न सहर घुमेर अन्तत असोज 19 गते पुनः बम्बई पुग्ने योजना थियो, जसबाट दशैंको मुखमा काठमाडौँ पुग्न सकिन्थ्यो। भ्रमणमा साथ जानेहरूको नामावली सबैभन्दा प्रथममा भाइ चन्द्र शमशेर नै थिए, जो पछि बेलायत पुगे। अर्को भाइ फतेह शमशेरका साथै छोराहरू सेतेन्द्र शमशेर र रुद्र शमशेर पनि थिए। साथमा अन्य दुई साना छोराहरू पनि लाने मनसाय थियो। साथै अन्य करिब 25 जनाको टोली नै रहेको थियो।